हेलो हेलो नमस्ते, welcome back to my channel. मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदमै धेरै धेरै स्वागत छ। र आजको भ्लग चाहिँ म एकदमै कहाँ आएर गरिरहेको छु सुरुवात भनेपछिलाई म मेरो माइती गाउँतिर आइसकेको छु साथीहरू। केही काम थियो, त्यही भएर चाहिँ म माइती गाउँमा आएको छु। र साथीहरू यहाँ चाहिँ निकै नै गर्मी छ, एकदमै गर्मी छ साथीहरू, एकदमै गर्मी छ यहाँ त। हेर्नु न, म आएको चाहिँ धेरै दिन भएको छैन, भयो 2 दिन जति। एकदमै गर्मी भएको छ साथीहरू। यहाँ बुढाबुढीहरू यसरी हिँडिरहन्, यसरी हिँडिरहेछन्। अनि म चाहिँ बुढाबुढीहरूसँग बसिरहेको छु। र यहाँ लोकल काँक्रो मैले अस्ति नै लगाएर गएको थिएँ। मैले चाहिँ काँक्रो लगाएर गएको थिएँ साथीहरू, त्यही काँक्रो चाहिँ अहिले म खाँदैछु। र आज के कस्तो छ तपाईँहरूको हालखबर? मेरो त एकदमै ठिकठाक छ, तपाईँहरूको के कस्तो छ भन्नुहोला। नखा भनेको। मैले चाहिँ लगाएर गएको थिएँ साथीहरू, म चाहिँ काँक्रा लगाएर गएको थिएँ साथीहरू। अहिले आउँदा चाहिँ यत्रो यत्रो भारी छ होइन, एकदमै रसिलो छ। छोरो, दिदीको छोरी, वास्ता छैन उनीहरूलाई, खानाको मात्रै छ। मिठो छ। उनीहरू त खाएर पचक्कै परिसक्यो। मैले चाहिँ पहिलोचोटि, यो वर्षको सायद पहिलोचोटि आफ्नो घरमा फलेको काँक्रो खाँदैछु। यो एकदमै धेरै खुसी छु साथीहरू, मेरो सब्सक्राइब बढिरहनु भएको छ, मलाई माया गरिदिइरहनु भएको छ। यतातिर चाहिँ रोपेको एकदमै चहलपहल बढिरहेछ साथीहरू, काम धेरै नै चलिरहेछ। त्यही भएर यहाँ चाहिँ कोही पनि हुनुहुन्न कि अहिले। हामी त्यही तिनजना मात्रै बच्चा हेर्नको लागि, विशेष म बच्चा हेर्नको लागि भनेर घरबाट आएको, कोही दिनको लागि भए पनि केही सहयोग होस् भनेर होइन। काम गर्ने त त्यस्तै हो। हेलो भन, हेलो भन, ए हेलो भन, पसिना आएर यस्तो भएछन् बच्चाहरू छे। भिडियोमा देखिन पनि यति ठुलो रहर रे यिनीहरूलाई। मिठो छ काँक्रा। खाइजाऊ। काँक्रा देखाउ त कत्रो छ तिम्रो। छोरोको काँक्रा खै, उनले गुदा मात्रै खाने हो क्या। कस्तो हुन्छ पारिवारिक अवस्था हेरौँ है त। म चाहिँ साथीहरू अहिले नास्ता बोकेर आमाहरूलाई चाहिँ खेततिर जाँदैछु साथीहरू। नास्ता लगिदिनु पर्यो, मिठाई खाँदैछु। एकदम गर्मी के छ्या, म त मेरै घरतिर रमाइलो लाग्यो, गर्मी छ। अनि यो चाहिँ के हो भन्नु होला, यो चाहिँ मेरो लागि नास्ता। कस्तो छ त? म खेत जाने। यो खोलालाई चाहिँ मङ्ग्रा खोला भन्छ होइन, मगरी खोला अरे के। यो सानो आउँछ आजभोलि, भल आएपछि ठुलो आउँछ। पानी पर्नलाई, पानी पर्नको लागि तयार, कालो बादल, कालो कालो बादल। हाय गर्मी, हाय गर्मी।
होइन दिदी, भिडियो हो मेरो। हजुर, मेरो भिडियो हेर्नु हुँदो रहेछ, हुँदो रहेछ दिदीले पनि। के हो टिकटक हो क्या भन्नुहुन्छ खासै। चाहिँ। तर पछि बनेको पुल चाहिँ एकदमै राम्रो छ साथीहरू। के कराएको हो यस्तो, कस्तो रहेछ हेर उता हाम्रो खेत। म पनि पहिलोचोटि जाँदैछु है यतातिर। आमामामा झन् लोट्न हौ म त ठुलो। हाम्रो चाहिँ खोला पारी पर्छ, पानी त परिहाल्छ कि क्या हो। घरमा बसेर एकदम गर्मी भइरहेको छ साथीहरू, यहाँ बसेको त एकदम शीतल पो भइरहेको त, हिँडेको त। हावा लाग्यो हावा। खा जा, खाने अनि घरतिर जाने। यहाँ त कसरी जोतेको खारे हो कि क्या हो, घडेरी खारे जस्तो देखिन्छ त यहाँ त। अन्त कसले बनाउँछ हो यस्तो नि घर। हेर्नु पछि बनेको पुल जे होस् पहिलानु के हामी यो सानो पुलमा साथीहरू, सानो पुलमा हामी झुन्डेर जान्थ्यौँ, तर अहिले चाहिँ धेरै सुविधा आएको छ। यो पुल चाहिँ अहिले भर्खरै बनेको नयाँ। म हिँड्ने पुल देखाउँछु है तपाईँहरूलाई। यतिसम्मको उटपट्याङ हो कि हामी यहाँ खेल्नको लागि हामीलाई चाहिन्न थियो कि थपहरू, सिँढीहरू पनि। फर्किने तर पुलसम्म त पुगौँ न। अब आमाले नास्ता नले भन्दैछन् हौ मलाई चाहिँ। यो पुलमा साथीहरू यति ठुलो पानी पर्थ्यो नि, यति ठुलो पानी परिरहेको बेलामा हामी यसरी झुन्डेर जान्थ्यौँ। खोला जति ठुलो आए पनि अहिले त बिचरा हामीसँगको पुल त छैन त खै। अहिलेको पुल हेर्नु साथीहरू, एप्पा पानी त ला। साथीहरू म आउँदा बित्तिकै मान्छे बोलेको। हजुर म अस्ति आएको हजुर। हेर्नु त पानी कत्रो,
पानी भरे गोरु पठाउनु भयो।
यति ठुलो पानी पऱ्यो
हामीलाई त्यो फर्काम भन्दाखेरि चाहिँ फेरि काम बदलाएको।
एकदमै। साथीहरू म चाहिँ हिजो मैले चाहिँ हिजो पुरा भिडियो बनाउन पाइएन, आज बनाउँदैछु होइन। के भयो भने भिडियो बनाउँदै थिएँ अनि त्यसपछि मलाई पुलमा घुम्न रहर थियो क्या, पुलमा घुम्नलाई एकदमै धेरै रहर थियो। पुलमा घुम्छु, अलि धेरै बेर घुमेको भिडियो बनाउँछु, अलि धेरै बेर घुमेको
बाउ बाबाले खाना दिउ र पठाउँछ अनि जान्छौँ।
पुलमा चाहिँ अलि धेरै बेर बनाएको भिडियो बनाएर हाल्नु मन थियो। तर के भयो भने
आशिष जाने रे, आशिष पारी बेच।
घुम्नै पाइएन, घुम्नै पाइएन, पानी परिहाल्यो। यहाँदेखि पानी पर्छ, यता चारैतिर चौघेरो भएर चाहिँ पानी पर्यो।
त्यही भएर भिडियो बनाउन पाइएन गाइज, एकदमै रमाइलो भइरहेको थियो। र अहिलेको लागि चाहिँ अहिले चाहिँ म भिडियो स्टार्ट गर्दैछु। र यति बेला चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि गहुँ कुट्न। देखाउँछ कसरी कुट्छौँ हामी गहुँ। र यति बेला हामी गहुँ कुट्नको लागि जाँदैछौँ। पुरा भिडियो बनाउँछौँ आज। यो मान्छे कहाँ गयो त, कहाँ गयो, कता हरायो, भिडियो आएन भन्ने प्रश्नहरू पनि आउला होइन, त्यही भएर चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू। अहिले चाहिँ म गहुँ कुट्दैछु ढिकीमा। हेर्नुहोस् है कसरी कुट्छौँ यो ढिकी। पानी परेर एकदमै हरियाली देखेको छ, पुरै हरियो हरियो भएको छ त है। कस्तो उराट लाग्दो देखिने थियो पहिला, अहिले चाहिँ एकदम राम्रो देखिएको छ हाम्रो गाउँ। खासमा मेरो घर देखिरहेको छ नि साथीहरू, माथि हाम्रो माइती घर देखिन्छ यहाँबाट। ल गेस गर्नु त कुन होला मेरो घर, भन्नुहोस् है। अ फुच्चो, ए फुच्चो, तिम्रो नाम भनिदिउ न, के उटपट्याङ गरे? हेलो हेलो भन, हेलो हेलो नमस्ते गाइज भनिदिउ। यस्तो भिडियो बनाएर मेरो छोरोले पछिसम्म हेरोस् के। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ अहिले खासमा आमा र म जाने भनेको गहुँ कुट्नलाई, दिदी आउँदैछ हेर्नलाई, कत्रो छ हेर्नलाई, प्रेसर छ नि फेरि। नाच्दैन एकचोटि के रे, यिनीहरू त खतरा छ, बिहान बिहान उठेर जाँगर लागेन क्या। हाम्रो त पुरानो पहिलाको पनि अहिले त चाखीहरू ढिकी जाँतोहरू देखिन छोडिसक्यो, तर ल है ल ढिकी कुटाइ पनि आइगयो यहाँ त। होइन के आयो मोबाइल हेऱ्यो नि,
पानी धेरै भएछ नि।
गहुँ थोरै भएको। सानोमा कसरी कुटेको थियो मेरो हात ढिकीले, अँला त पुरै डर लाग्छ मलाई यसरी लगाउनु। त्यस्तो मोबाइल हेर्दै कुट्दै गर्ने। र साथीहरू फाइनली मेरो अवस्था हेरिसक्नु भएको छ होइन, मैले चाहिँ के के गरेँ, कहाँ कहाँ गएँ। मलाई त विशेष त एकदमै पुलमा खेल्नको लागि धेरै रहर हो। रोपैसम्म बस्यो भने चाहिँ म रोपैको एकदमै रमाइलो भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु। र के कस्तो लाग्यो हेरिरहँदा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला एन्ड सब्सक्राइब गर्नुहोला भन्दै म चाहिँ आजको भ्लगबाट बिदा हुन्छु। नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.